बाह्रै महिना चिसो मौसम हुनु र छिनछिनमा कुहिरोले छोपिनु भेडेटारको विशेषता हो। धरानबाट करिब 17 किलोमिटर उत्तरमा अवस्थित भेडेटारमा दैनिक सयौं पर्यटकहरू पुग्ने गर्दछन्। दैनिक जसो स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने भेडेटारमा अहिले घरपिच्छे होटलहरू सञ्चालनमा आएका छन्, जसले गर्दा भेडेटारका स्थानीयवासीको मुख्य आय स्रोत होटल व्यवसाय बन्न पुगेको छ। तर घरैपिच्छे होटलहरू सञ्चालन हुन थालेपछि अहिले भेडेटारमा पानीको अभाव हुन थालेको छ। व्यवसाय चल्ने मुख्य समयमा नै पानीको अभाव हुने गरेपछि होटल व्यवसायहरू समस्यामा परेका छन्। उनीहरूको अनुसार वैशाखदेखि कार्तिकसम्म होटल व्यवसायको लागि महत्त्वपूर्ण समय हो, तर वैशाखदेखि नै पानीको अभाव हुन थालेको छ।
भेडेटारमा अहिले पानीको अत्यन्तै अभाव भइरहेको हामीले महसुस गरिरहेका छौँ। 4-5 वर्ष अगाडि यहाँनिर पानीका यो GWS भन्ने संस्थाले घरधुरीको हिसाबले व्यावसायिकरणलाई नसोची घरधुरीको हिसाबले पानी वितरण भएको हुनाले र भेडेटारमा दिनादिन घर भौतिक संरचना बढ्दै गएको र पर्यटकको चापले गर्दाखेरि यहाँ अत्यन्तै पानीको अभाव भएको छ। प्रत्येक होटलले यहाँ दिनौँ जस्तो 3000 4000 लेउती खोला तरहराबाट पानी किनेर चलाइरहेको अवस्था छ र अहिले एकदम हामीलाई पानीको व्यापक अभाव भइरहेको छ।
2040 सालदेखि भेडेटारमा विभिन्न खोलाबाट पानी ल्याई वितरण गर्न थालिएको थियो। अव्यवस्थित रूपमा वितरण गरिँदै आएको खानेपानी 2068 सालदेखि गोर्खा वेलफेयर सोसाइटी धरानले ट्याङ्की निर्माण गरिदिएपछि व्यवस्थित हुन थालेको थियो। तत्कालीन समयमा 105 घरधुरीलाई पानी वितरण गर्ने योजनासहित ट्याङ्की निर्माण भएको थियो। तर अहिले भेडेटारमा 125 घरधुरी पुगेका छन् भने प्रत्येक घरमा होटल व्यवसाय सञ्चालनमा आएका छन्। भेडेटारमा प्रति घर दैनिक 3000 लिटर पानीको आवश्यकता हुने गर्दछ, तर अहिले 500 देखि 1000 लिटरसम्म मात्रै आउने गरेको छ। गत साल वैशाख 12 गतेको भूकम्पले जरुवा पानीको मुहान पुरिदिएकाले पानीको अभाव हुन थालेको स्थानीयवासीको भनाइ छ। पानीको अभाव भएपछि स्थानीयको पहलमा जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धनकुटाको सहयोगमा खोलाको पानी बोरिङ गरी ल्याउने तयारीमा स्थानीय लागेका छन्। स्थानीय पटपटे खोलाबाट लिफ्टिङ गरी पानी ल्याउने योजनाका साथ काम अघि बढिसकेको भेडेटार खानेपानी तथा सरसफाई समितिका अध्यक्ष हरिबहादुर लिम्बूले बताउनुभयो। सरकारले पर्यटन व्यवसायलाई उद्योगको रूपमा विकास गर्ने योजना अघि सारेको छ। पर्यटन व्यवसायका नयाँ गन्तव्यहरूको खोजी भइरहेको अवस्थामा पूर्वकै मुख्य पर्यटकीय स्थलमा पानीको खडेरी लाग्नु शोचनीय कुरा हो। यसमा भेडेटारवासी पनि गम्भीर हुन आवश्यक छ। अनावश्यक रूपमा बढेको होटल व्यवसायलाई व्यवस्थित गर्दै पानीको मुहानको खोजी गरी दीर्घकालीन समाधानतर्फ सचेत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।